यतापट्टि नहुन्छ है, धकेलिनुहुन्छ तपाईँ, धकेलिनुहुन्छ अहिले है। हाम्रो रुट छ, हाम्रो ठाउँ, हाम्रो स्पेस दिनुहोस् हामीलाई।
प्रचण्डले देशको हितमा काम गरेर हामी आउँछौँ यहाँ। नेपाल प्रहरीको सहायतामा नेपाललाई हराउने यहाँ कसरी निषेधित क्षेत्र हुन्छ जनताले टेक्ने ठाउँ? राष्ट्रघातीले टेक्ने ठाउँ निषेधित हो।
हामी सरकारलाई दमन गर्ने हो, यस पुलिसलाई होइन। हामीले प्रचण्ड सरकारलाई सन्दीपलाई भिजा नआउँदासम्म दबाब दिने हो। यहाँका सोझा साझा प्रहरी दाजुभाइलाई होइन। प्रहरीलाई हामी एक टच गर्दैन कसैले पनि। प्रहरीलाई कसैले पनि टच गर्दैन, जसले टच गर्छ त्यसले समाएर आउँछ। अब ताली पड्काउँ। नेपालका अमेरिकामा बसेका नेपालीलाई आज अमेरिकन राजदूतावास घेरा बनाएको छ। तपाईँहरूले अमेरिकन नेपाल रहेको नेपाली राजदूतावास अमेरिकामा घेर्नुहोस्। तपाईँ जति पनि युवाहरू हुनुहुन्छ, यी मन्त्रीहरू जुन जुन कार्यक्रम जान्छन् त्यही त्यही कार्यक्रममा कालो झन्डा देखाइन्छ। हरेक कार्यक्रम बहिष्कार गर्ने। हामीले त्यो भएको हुनाले अहिले पनि भन्छु, राजनीतिक भनेको कसैलाई कुटेर हुने होइन। यदि कुटेर राजनीति हुने भए 17,000 मान्छे मारेर आज हामी भोक बस्नु पर्दैन थियो। त्यो हुनाले हामी शान्तिपूर्ण बस्छौँ। जसको हिम्मत छ त्यो अन्तिमसम्म बस्छ। आज घाम अस्ताउन्जेलसम्म बसौँ। विश्वभरिका मिडियाले यसलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनेछन्, किनभने हामी प्रधानमन्त्री क्वार्टर बालुवाटार अगाडि बसिरहेका छौँ। त्यो हुनाले केही पर्दैन, बरु चुप लाएर बस, आडे पर तेर्सियौँ। तपाईँलाई थाहा छ, इनफ is इनफको आन्दोलन पनि यसरी बसेर सुरु भएको थियो, प्रहरीलाई कुटेर होइन। त्यो भएको हुनाले सबैलाई अनुरोध छ, म के भन्न चाहन्छु भने सबै बसौँ, बरु पानी चका खाउँ, बरु नारा लगाउँ, सन्दीपलाई भिसा they.
त्यो चाहिँ अमेरिका किन नहोस्, त्यो एम्बासडर किन नहोस्, त्यो बिडेन किन नहोस्, त्यो जोसुकै किन नहोस्, हामीले ज्यान दिन तयार छौँ, पर्यो भने ज्यान लिन पनि तयार छौँ। हो कि होइन? हाम्रो आन्दोलन रोकिएको होइन, हाम्रो आन्दोलन चेकिएको होइन, हामीलाई अलिकति रोक्ने प्रयास गरिएको। यस्ता पुलिसका बार तोडेर जान्छौँ, फोडेर जान्छौँ। जय गोर्खाली। धन्यवाद।
गर्न सक्दैन। अहिले सबै सांसदहरूको रातो पासपोर्ट छ भने नेपालका खेलाडीलाई चाहिँ रातो पासपोर्ट दियो भनेर हामी मन्त्रीलाई र प्रधानमन्त्रीलाई किन भन्न सक्दैनौँ? सन्दीपको भिसाका लागि अमेरिकाले दिने होइन। पहिला यो कुरा बुझौँ। नेपाल सरकारले मन्त्रीले भिजा दिए भनेर अहिले लेख्यो भने अहिले दिनुपर्छ। नेपाल सरकारले प्रयास गरेको छैन। अहिले टाढा गइन, क्यानको अध्यक्ष चतुरबहादुर चन्द चाहिँ अमेरिका जान हुने अनि एउटा खेलाडी जान नहुने। अब तपाईँको यो दोष अमेरिकाको हो कि नेपालका काइते नेताको?
अमेरिकाको राजदूतको हैसियत के हुन्छ? नेपाल सरकारको सहसचिव भन्दा जुनियर हुन्छ। र अहिले पनि के अधिकार छ नेपालको परराष्ट्र मन्त्रीलाई भने, तपाईँले कति सुन्नुभएको छ ओहदाको प्रमाणपत्र भनेर। ओहदाको प्रमाणपत्रको महत्व नै के हो भने अमेरिकाको राजदूतलाई हामीले स्वीकार्दैनौँ भन्यो भने ऊ फिर्ता जानुपर्छ। हामीले अहिलेको परराष्ट्र मन्त्री नारायण काजीलाई दबाब दिनुपर्छ, पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिनुपर्छ। यो कुरामा गृहमन्त्रीको पनि हात हुँदैन। तपाईँले सत्य कुरा गर्ने हो भने सबभन्दा बढी हात चाहिँ परराष्ट्र मन्त्री र प्रधानमन्त्री। त्यही भएको हुनाले हामी शान्तिपूर्ण, यो अहिले तपाईँले बसेका छौँ दुई चारजना साथीहरू नसोच्नु होला, यो संसारभरि गएको छ। नेपालको एक नम्बर कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालको निवास बालुवाटार अगाडि छौँ हामी। त्यो भएको हुनाले म अहिले पनि भन्छु, पर्सि 20 गते संसद खुल्दैछ। संसदको पहिलो दिनको रोस्टममा अहिलेसम्म संसद खुलेको थिएन कि हामी पहिलो दिनमै संसदमा उभिएर सन्दीप लामिछानेलाई भिसा दियो भनेर परराष्ट्र मन्त्रीलाई जवाब माग्छौँ। हामी सडकमा गर्छौँ। आज बेलुकासम्म, भोलि बिहानसम्म पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक नोट पठाएर सन्दीपको यदि भिसा दिँदैनन्, दिन लाउँदैनन् भने हाम्रो माग के हुन्छ भने अहिलेको प्रधानमन्त्रीले कि त राजीनामा दिनुपर्छ कि त तपाईँको अमेरिकन राजदूतलाई फिर्ता पठाउनुपर्छ। हामीले त्योतिर जानु पर्यो। ए बाबा हो, गृहमन्त्रीले आदेश दिने अनि पुलिसको सिपाही कुटेर समस्याको समाधान हुन्छ? हामीले त गृहमन्त्रीलाई भन्न पर्यो नि तिमीले यो काम गलत गर्यौ भनेर। अब अस्ति मलाई तपाईँको एकजना डिएस साहबले कोट च्यातेर गोद्नुभयो होइन, दुईजना मजाले पानीको फोहोर हान्दै गोद्नुभयो। अब मैले के त्यो डिएसपी साहबलाई ढुङ्गे ढुङ्गाले हान्नु? तर भोलिपल्ट मैले गृहमन्त्री रवि लामिछानेलाई संसदमा जवाब मागे, जवाब देऊ, जनगन्ती सुरु भयो। किनभने हामीले टाउकोमा हान्ने कि खुट्टामा हान्ने? टाउको को हो? परराष्ट्र मन्त्री र प्रधानमन्त्री हो। त्यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? एउटा त्यो भए हुनाले यो प्रधानमन्त्रीको अगाडि छौँ, थचक्क बसौँ मजाले। संसारको शान्तिपूर्ण आन्दोलनभन्दा ठुलो आन्दोलन केही पनि छैन। भगवान गौतम बुद्धको देशका नागरिक हौँ हामी। अहिले ल ढुङ्गा हानौँला तिमीहरू, परपट्टि कसलाई हान्छ? त्यो पुलिस कसको छोरा हो? अमेरिकन हो, नेपाली हो, हाम्रै दाजुभाइ कोहीको छोरा हो। यहाँनिर आनन्दले बसौँ न, मजाले बसौँ, हामीलाई उठाउन सक्दैन। जबसम्म हामी यहाँ बस्छौँ त के कारणले भन्छ? आज यस दुनियाँले सोध्दैन। तपाईँको प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्रीको निवास अगाडि युवाहरू सडकमा सुतिरहेछन् किन भनेर जवाब माग्छ। आज हामीले यसरी जवाब दिइरहेछौँ। त्यो भए हुनाले म अहिले पनि के भन्न चाहन्छु भने यहाँभन्दा उता हामी कि त बालुवाटारको गेटभित्रै जाउँ र त्यहीँभित्र बसौँ सक्ने भए होइन। त्यो अब तिमीहरूलाई जाने हो भनेर मजा लाग्छ। अहिले एकछिनपछि गोली हान्छ यहाँ तिमीहरूलाई, असुर ग्यास हान्छ। हामीले अस्ति सिंहदरबारको निस्दा आज हामी कति छौँ? 1000 जना छौँ, तर त्यतिखेर हामी 55,000 थियौँ। खै त हामीले तोडेकै हौँ। तर म भन्छु शान्तिपूर्ण आन्दोलन। हेर्नुहोस्, संसारको सबभन्दा ठुलो, तपाईँलाई अहिले सुन्दाखेरि अल्छी लाग्छ, तर कुनै पनि राज्य सत्ताको शासकलाई ढाल्ने भनेको शान्तिपूर्ण आन्दोलनले हो। मजाले बसिदिउँ, यहाँ हामीलाई हटाउन सक्दैन, पुलिसले हट्छ भन्दैन। ल कबसम्म हुन्छ, ल बसौँ त, 10 जना भए पनि आज रातभरि बसौँ, ल भोलि बिहानसम्म बसौँ। यहाँ वरपर पसलका दाजुभाइले के छ खाना खुवाउँ, मजाले बसौँ जति सकिन्छ। के भनेर उठाउँछ ल? तर 10 जना 4 जना भयो भने के भन्छ? यहाँ उठाएर गाडीमा हालेर लग्ला। तर यतिलाई उठाएर गाडीमा हालेर लानलाई नेपाल पुलिसको 50,000 मान्छे चाहिन्छ। कहाँबाट ल्याउँछ? त्यो मजाले बस्नु, थचक्क आनन्दले शीतल सुख छ, नारा लगाऊ, प्रचण्ड प्रचण्ड सन्दीपलाई।
क्याम्पबाट नै उनलाई बहिष्कार गर्नको निम्ति र नेपालीलाई हराउनको निम्ति नेपाली क्रिकेट टिमबाट चाहिँ उनलाई बाहिर्याउने एउटा षड्यन्त्र गरियो। यसको निम्ति चाहिँ हामीले चाहिँ अहिले हुन लागेको विश्वकप, क्रिकेटको विश्वकप अमेरिकामा हुन लागेको छ र यसको चाहिँ भिसा षड्यन्त्रपूर्वक दिएको छैन र त्यसको फौजदारीमा हामीले कि हाम्रा राष्ट्रिय खेलाडी, हाम्रो चाहिँ एउटा धरोहर, हामी नेपालीको शान चाहिँ सन्दीप लामिछानेलाई क्रिकेटमा सामेल गराउनु पर्यो।
अक्सिजन पनि बस्न सजिलो, अलि लामो समय बस्नुपर्नेछ। हाम्रो केही साथीहरू उताबाट एम्बेसी जानु भनेर जानुभएको थियो, तर बाटोमै उहाँहरूले रोकेर झन् बढी एकदमै बारहरू लगाइराख्नु भएको छ र हामीलाई यो देशलाई खेल्न नदिने, सन्दीपलाई रोक्ने अमेरिकन एम्बेसी रहेन रहेछ है त। हाम्रै प्रधानमन्त्री प्रचण्ड, हाम्रै परराष्ट्र मन्त्रीले अहिलेसम्म पनि यिनीहरूले प्रयास नगरेर, म क्यानको अध्यक्ष चतुर बहादुरलाई भन्न चाहन्छु, तिमीले आफ्नो बुढीलाई लान सक्यौ, आफ्नै श्रीमतीलाई लान सक्यौ, सन्दीपलाई भिजा किन सकेनौ? 14 जनाको नाम भन्यौ, खोइ त सार्वजनिक गरेको अहिलेसम्म? अस्ति तिमीले भन्यौ क्यारिबियनमा खेल्छ, अहिले भन्दैछौ अमेरिकाको भिजा नभइकन क्यारिबियन जानै पाउँदैन। सन्दीपलाई फसाउने, सन्दीपको लागि बोल्न नसक्ने तिमीहरू पनि हौ, क्यानका पदाधिकारी पनि हौ, परराष्ट्र मन्त्री पनि हौ, वैदेशिक मन्त्री, यो खेलकुद मन्त्री पनि हौ र मुख्य प्रधानमन्त्री हौ। प्रचण्ड, तिमीले आज यो देशमाथि गद्दार गरेका छौ। कैलाश सिरोहीको लागि आवाज उठाउँदा गगन थापा काङ्ग्रेसका नेता, आज सन्दीप लामिछाने विश्वकप नेपालको एकमात्र अन्तर्राष्ट्रिय खेलाडी खेल्न नपाउँदा आज हाम्रो आन्दोलनमाथि दमन भएको छ, हामीलाई रोकिएको छ, हाम्रा आवाजहरूलाई कुण्ठित गरिएको छ, हाम्रा युवाहरूका सपनाहरूलाई यहीँ तुयाइएको छ। आज सन्दीपलाई भैँसेपाटी घरै बसेर रुवाउने बनाइएको छ र नेपालको यो मात्र नभएर सम्पूर्ण युवाहरू, राम्रो मान्छेहरूलाई रोक्न खोजिएको छ। हेर American embassy, look, listen to all the people of Nepal. All the people of Nepal are giving the warning to government of America and also embassy of America that we don't need your embassy if you don't give visa to Sandeep Lamichhane, if you don't give visa to till tomorrow morning, we'll sit over here, we'll eat over here, we'll die over here, but we won't disturb you. We will.
मन्त्री हुनुहुन्छ नि, उहाँले प्रोसेस गर्नुभएको छ नै, गर्नुभएको छ नै, गर्नुभएको छ नि। यदि गरेका छैन भने अझै गर्नुपर्छ, अरू क्या, अब छुट छैन क्या, गर्नु नै पर्छ होइन र? त्यो हजुर है। ल
अमेरिकन एम्बेसीले नै हात त्यो डरले भिजा नदिएको, अर्को कुनै कारणै छैन। एउटा कमजोरी भनेको चाहिँ आतङ्ककारीको सरकार भएको कारणले चाहिँ सरकारको चाहिँ कमजोर कूटनीति।
अनि तपाईँ जेमा पनि सरकारलाई गल्ती देखाउने होइन, सरकारलाई प्रश्न उठाउने,
यत्र करोडौँ जनताको आवाज छ सन्दीप लामिछाने।
भिजा नपाउनु कारण भनेको
नेपाल सरकारलाई टेरेन त एम्बेसीले के अरे त एउटा जाब एम्बेसडरको मर्यादा भनेको के हो होइन, एउटा सचिव भन्दा नि मुन्तिर त्यो जाब एउटा एम्बेसडरले प्रधानमन्त्रीलाई टेरेन, परराष्ट्र मन्त्रीलाई टेरेन, एउटा भिजा दिलाइदिन सकेन, यत्र जनताको आवाज छ। अब यो कुनै सन्दीप लामिछाने कुनै दलको मान्छे हो, राष्ट्रको गहना होइन, एउटा राष्ट्रको नाम राखेको छ भने सबै यो जनताको चाहना होइन। जब एउटा एम्बेसडरले प्रधानमन्त्रीलाई टेरेन, प्रचण्ड प्रधानमन्त्रीलाई, नारायण काजी श्रेष्ठलाई टेरेन भनेपछि के अस्तित्व यो व्यवस्था, यो सरकार? मैले भन्न कैलाश सिरोहीको लागि विज्ञप्ति निकाल्ने एम्बेसी सरकारभन्दा ठुलो त कैलाश सिरोही छ नि त। बरु कैलाश सिरोहीले भन्दै भनिदिन्छ कि भिजा, म प्रचण्ड सरकारलाई भन्न चाहन्छु, भनिदिनुहोस्, यसरी गुहार दिनुहोस्।
कैलाशलाई गएर गुहार्नुहोस्।
अबमा चाहिँ त्यत्रो
देशकै प्रधानमन्त्रीको यति धेरै अपमान चाहिँ नगरिदिए भए अलि राम्रो हुन्थ्यो।
अपमान त उहाँलाई चाहिँ होइन, अब नेपालीले सम्मान गरिरहेको छ, अहिले प्रधानमन्त्री मानिदिरहेको छ। भोलि यहाँ पछाडि भएको प्रधानमन्त्री कार्यालय पनि जनताले कब्जामा लिनु नपरोस्, प्रधानमन्त्री निवास भन्नु खोजेको मतलब चाहिँ यदि चाहिँ यत्रो जनताको आवाजलाई सरकारले बेवास्ता गर्छ भने यो सरकार, यो प्रधानमन्त्री के काम भने डमी होइन एउटा।
आफ्नै मोबाइलमा गरेको।
मामाहरू क्रिकेट फ्यान, सुन्नु, मामाहरू क्रिकेट फ्यान, त्यो यता ध्यान है। मामाहरू क्रिकेट फ्यान, मामाहरू क्रिकेट फ्यान, मामाहरू cricket fan. I love you,
मामा,
I love you, we love you, we love you, we love you.
मामा, मामा,
Justice for Sandeep. Visa for, visa for, visa for, visa for, visa for. Cricket हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो। Visa for, visa for, visa for, visa for. Cricket fan, मामा परे क्रिकेट फ्यान।
मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे cricket fan. We love you, we love you. मामा परे cricket fan, visa for, visa for, visa for, visa for. मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा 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 परे क्रिकेट फ्यान, भिजा फर, भिजा फर, भिजा फर, भिजा फर। मामा परे क्रिकेट फ्यान।
त्यो हाम्रो कानुनमा पर्छ, त्यो अधिकार थियो, तर उनीहरूले अधिकारको दुरुपयोग गर्यो र अर्को आन्दोलन हाम्रो हुन्छ। क्यानका पदाधिकारीहरू तिमीहरू आज घुम्नु।
यिनीहरूले देश लुटेर खोक्रो बनाइसकेको बङ्गलादेशको जस्तो अवस्था, यहाँ श्रीलङ्काको जस्तो अवस्था आउने निश्चित छ। हो, खोक्रो बनाइसकेको। हामीलाई सन्दीपलाई भिसा दियो भने शान्तिपूर्वक आन्दोलन हो, अरू केही पनि होइन। हो, अन्ली भिसा हो, अन्ली भिसा। राष्ट्रको गौरव हो, राष्ट्रको गौरव हो सन्दीप लामिछाने, त्यसलाई भिसा दिनुपर्छ भन्ने हाम्रो अरू केही पनि होइन, यही आन्दोलन हो। यो हामीले बुझ्ने होइन, नेपाल सरकारले पनि बुझ्नुपर्छ। नेपालमा सरकार छैन भन्ने कुराको आउति अहिले भइरहेको छ। जबसम्म एउटा नेपालको सान एउटा खेलाडीलाई भिसा दिँदैन भने त्यो एउटा हाम्रो नेपालको गएको टिमलाई पनि फिर्ता पठाइदियो। किन चाहिने? 77 जिल्लाको मान्छे छ यहाँ। त्यही भएर यो विश्व संसारबाट हेरिरहेको यो मिडियाहरू तपाईँहरू पनि आउँदै हुनुहुन्छ, तपाईँहरूले पनि यसको लागि दबाब गर्ने हो के? हामीले यही भन्ने हो।
मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा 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 परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, भिजा फर भिजा फर मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा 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 भिजा फर भिजा फर।